नमस्ते, तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। जो जो मलाई हेरिरहनु भएको छ उहाँहरूलाई thank you so much होइन। अनि जो चाहिँ नयाँ हुनुहुन्छ तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा हार्दिक स्वागत छ। म चाहिँ मेरो च्यानलमा विशेष गरेर यो लाइफ इन युके सम्बन्धी चाहिँ केही भिडियोहरू राख्ने गर्छु, जुन चाहिँ मेरो आफ्नो भोगाइहरू हुन्छ र मेरो अनुभवहरू हुन्छ। आज पनि मैले चाहिँ यो अब युके आउनुभएको धेरैजना जो चाहिँ गोर्खा, एक्स गोर्खाको छोराछोरी हुनुहुन्छ होइन, उहाँसँग रिलेटेड भिडियो नै छ आज। एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। मैले यो एक दुई हप्ता अगाडि चाहिँ यो फ्री भिजा चाहिँ अब जान सकिने भन्ने खालको एउटा भिडियो लगाएको थिएँ। त्यसमा चाहिँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। अनि त्यसमा चाहिँ अब यो फ्री भिजा चाहिँ साँच्चै हो कि होइन भनेर धेरैजनाले शङ्का पनि व्यक्त गर्नुभएको छ। त्यही भएर आज म त्यसलाई प्रष्ट रूपमा प्रस्टाउनको लागि पनि र कसरी एप्लाई गर्ने, कसले एप्लाई गर्न सकिन्छ अनि यसको डिसएडभान्टेजहरू के हुन्छ त भनेर चाहिँ तपाईँहरूमा आज कुराकानी गर्नेछु। तपाईँहरूलाई चाहिँ त्यो म स्क्रिन सेयर गरेर चाहिँ आजको यो भिडियोलाई चाहिँ अलिकति इन्फर्मेटिभ बनाउन खोजिरहेको छु। अब तपाईँहरूले चाहिँ आज अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुन्छ को चाहिँ इलिजिबल हुन्छ फ्री भिजाको लागि भनेर। सबैजना चाहिँ एक्स आर्मीका डिपेन्डेन्टहरू अथवा एक्स आर्मीहरू चाहिँ फ्री भिजाको लागि इलिजिबल हुँदैनन्, को चाहिँ हुन सक्छन् भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अनि यो फी वेभर भन्छ होइन, यो फी वेभर भनेको चाहिँ अब वेभर भनेको चाहिँ त्यसलाई छुट दिनु जस्तो, त्यसलाई चाहिँ अब त्याग्नु जस्तो, परित्याग गर्नु जस्तो हो। अब त्यो यसको यो फी वेभरको मतलब चाहिँ फी नलिनु भन्ने अर्थ लाग्छ। अनि यो फी वेभर चाहिँ को को इलिजिबल छ फी वेभरको लागि क्लेम गर्नको लागि, अथवा यसलाई चाहिँ मैले तिन चार चरणमा विभाजन गरेर चाहिँ आज तपाईँहरूमाझ कुरा गर्दैछु। यो how to apply for fee waiver भन्ने मेरो पहिलो टपिक छ, जहाँ चाहिँ यो फी वेभरलाई चाहिँ अनलाइनमै हामीले बनाउनुपर्छ, अनलाइन फर्म भर्नुपर्छ। यो चाहिँ छुट्टै फर्म भर्नुपर्छ यसको लागि चाहिँ। यो जुन अब हामीले चाहिँ यहाँनिर आउनको लागि एउटा एप्लिकेसन फर्म भर्छौँ नि होइन, त्योभन्दा चाहिँ यो छुट्टै फर्म हुन्छ यो फी वेभरको चाहिँ। अनि यो फारममा फी वेभरको लागि चाहिँ क्वालिफाई को को हुन्छ भनेर चाहिँ त्यहाँ देखिन्छ, अनि त्यो अनुसारले चाहिँ भर्नुपर्ने हुन्छ। अनि यसमा यो एप्लिकेसनमा चाहिँ यो फाइनेन्सियल अवस्थाहरू चाहिँ विस्तृत रूपमा व्याख्या गरिनुपर्छ, जसले गर्दा चाहिँ तपाईँ फी वेभरको लागि चाहिँ इलिजिबल हो भन्ने खालको चाहिँ प्रुफ हुनुपर्छ। त्यो छ। अनि अर्को भनेको चाहिँ who can apply for fee waiver, कसले चाहिँ एप्लाई गर्न सक्छ त भनेर पनि छ, अर्को टपिक छ मैले गरेको छु। अनि अब यो एप्लाई गर्ने भनेको चाहिँ गोर्खाको विधवा श्रीमती र उसका डिपेन्डेन्टहरू भनेर चाहिँ प्रष्ट रूपमा लेखिएको छ। र त्यसमा चाहिँ के भनेको छ भने त्यो ब्रिटिस आर्मी जसको श्रीमती र छोराछोरीको लागि फ्री छ र त्यो गोर्खा आर्मी पनि युके आउनको लागि इलिजिबल भएको हुनुपर्ने, जस्तै उसले चाहिँ 4 वर्षभन्दा बढी ब्रिटिस आर्मीमा काम गरेको हुनुपर्ने, त्यसमा त्यो भएको भएर चाहिँ त्यसको छोरा बुढी र छोराछोरीहरूले चाहिँ फी वेभरको लागि चाहिँ निवेदन दिन सक्ने भनेर भनेको छ होइन। अनि अर्को टपिक्समा छ what are the criteria for getting fee waiver होइन, के के छ त क्राइटेरिया, के चाहिँ हुनपर्छ त भनेको छ। अब त्यसमा चाहिँ अब फी अफोर्ड गर्नै नसक्ने कारण देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब स्थानीय निकायबाट आर्थिक अवस्था यति न्यून भएको कुराहरू चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। आफ्नो नाममा अब सम्पत्ति हुनुभएको हुँदैन होइन, अब सम्पत्ति नभएको कुराहरू चाहिँ तपाईँको स्थानीय निकायमा देखिन्छ नि त, भएको नभएकै हो, त्यो कुराहरूलाई चाहिँ तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अन्तिममा के भनेको छु, यो disadvantage of applying fee waiver, यो चाहिँ कस्तो भनेको छ भने डिसएडभान्टेज भनेको चाहिँ अब कस्तो हुँदो रहेछ भने अलिकति लामो समय लाग्न सक्ने रहेछ डिसएडभान्टेज भनेको चाहिँ। अनि विस्तृत अनुसन्धान गर्नुपर्ने भएको रहेछ, अलिकति लामो समय लाग्न सक्छ अब त्यसको डिसिजन आउनलाई होइन। अनि यो अब फर्म आफूले भर्नलाई पनि गाह्रो पर्ने हुनसक्छ, अरू कसैबाट फर्म भराउनु पर्ने हुनसक्छ। अनि अर्को भनेको चाहिँ यो पाउने र नपाउने चाहिँ फिक्स पनि हुँदैन। उनीहरूले चाहिँ विस्तृत अनुसन्धान गरेर तपाईँको आर्थिक समस्या भएको, तपाईँसँग आर्थिक समस्या भएको देखिएमा मात्रै तपाईँले चाहिँ यसको लागि पाउनुहुन्छ भन्नेको छ। आजको भिडियो चाहिँ एकदमै छोटो छ, तर तपाईँहरूले ब्याकग्राउन्डमा अलिकति नोइजहरू पनि सुन्नुभयो होला जस्तो लागिरहेछ, डिस्टर्ब आयो होला जस्तो लागिरहेछ। त्यसलाई इग्नोर गरेर चाहिँ मेरो मुख्य कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोला, सुनिदिनु भयो होला भन्ने पनि मैले आशा गरेको छु। यो चाहिँ तपाईँहरूलाई अलिकति इम्पोर्टेन्ट हुनसक्छ भन्ने हिसाबबाट चाहिँ आज मैले यो छोटो भिडियो बनाइहालेको।
अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूले केही कुराहरू थाहा पाउनु भयो, लिनुभयो होला जस्तो लागेको छ भन्दै अहिले चाहिँ तपाईँहरूमा बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।